सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार, सकसमा विकास निर्माण सिजन 2 मा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण क्षेत्रभित्र देखिएका पछिल्लो समस्या र अवस्थालाई नै हामीले कार्यक्रममा निरन्तर छलफल गर्दै आइरहेका छौँ। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष शम्भु ठाकुर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ सर?
धन्यवाद, एकदम ठिक छ।
अब कार्यक्रमको नाम सकसमा विकास निर्माण छ। निर्माण क्षेत्र कन्स्ट्रक्सन कम्पनीसँगै तपाईँ पनि जोडिनु भएको छ। यो समग्र स्थितिको बीच मैले तपाईँलाई सन्चै छ सर, कस्तो छ हालखबर भनेर सोध्नु जायज होला नहोला?
सन्चै हालखबर सोध्नु त जायज के हुनु, हामी त एकदमै भनौँ न धेरै मारमा परेका छौँ। अहिले त हामीहरू ठिक छ, के छ हालखबर, ठिक छ कि छैन भन्नु, ठिक छ भन्न पनि अप्ठ्यारो छ।
औपचारिकता मात्रै भयो है।
हजुर, हामीहरूको अवस्था त अति नै दयनीय अवस्था छ। अब कति बेला के हुन्छ, कसलाई के हुन्छ, कसले कहाँ कति बेला भुक्तानी नपाएको कारणले झुन्डिने हो, त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो सकसमा त वास्तवमा निर्माण क्षेत्र निर्माण विकास मात्रै होइन, पुरा देशै सकसमा छ। निर्माण कार्यले गर्दा, निर्माण कार्यको भुक्तानीले गर्दा नभएको कारणले पुरा देश नै सकसमा छ जस्तो मलाई लाग्छ। जस्तै सप्लायर्स चेनहरू छ नि, त्यो सप्लाई गर्ने चेनहरू सबै एक अर्को, जस्तो कि फ्याक्ट्रीकै कुरा गर्ने हो भने 20-25% भन्दा बढी उत्पादनमा छैन। ढुवानीकै सेवा गर्ने हो भने ढुवानीवालाको यहाँहरूकै न्युजमा मैले देखेको थिएँ 25%, 30%, 40%भन्दा बढी कामै छैन, ढुवानी गर्ने वातावरणै छैन। त्यसले गर्दाखेरि निर्माण क्षेत्र त अति नै भयावह अवस्थामा छ।
अनि योसँग निर्माणसँग जोडिएका अन्य व्यवसायहरू पनि एकपछि अर्को मारमा पर्दै गइरहेका छन्।
एकपछि अर्को सबै
तपाईँहरूलाई कस्तो हुन्छ सर, जस्तो अब सरकारले भुक्तानी दिएको छैन, तपाईँले आफूसँग भएको सम्पत्ति लगानी गरिसक्नुभयो होइन, ब्याङ्कबाट लोन लिनुभएको छ भने ब्याज पनि तिर्नुपर्छ, ब्याङ्कले पनि कालो सूचीमा राखिराखेको छ, कतिपय कन्स्ट्रक्सन कम्पनीहरूको ढिला सुस्ती भनेर सरकारले नै पनि कालो सूचीमा राखेको अवस्था छ। फेरि यस्तो स्थितिमा तपाईँहरूले जोसँग भनौँ न सिमेन्ट हुनसक्छ, रड हुनसक्छ, जहाँ जे पूर्वाधारका लागि आवश्यक पर्ने सामग्रीहरू निर्माण जसले लिनुभयो उहाँहरूले पनि तपाईँहरूलाई आफ्नो भुक्तानीको लागि बक्यौता चाहिँ छिटोभन्दा छिटो पुरा गर्नु पर्यो भनिराख्नु भयो होला। निन्द्रा लाग्छ साँच्चै भन्नुहोस् त सर?
निद्रा त हामीलाई लाग्ने कुरै भएन। हामी त अब के भनौँ, बाँचिरहेछौँ, त्यही ठुलो कुरो हो कि। अहिले पनि, अहिले मात्रै होइन कि अहिले पनि 1-2 वर्षको अवस्था हेर्दाखेरि अहिले जुन परिपाटी देखिएको छ नि, जस्तो अब नेपाल सरकारको त के कुरा गर्ने हो र, अब केही भएन भने निर्माण व्यवसायले कामै गरेन भनिदिन्छ, अरू केही कुरो गऱ्यो भने गुणस्तरहीन काम गऱ्यो भनेपछि अब सबैले त्यतातिर त्यो सब एक होरो तरिकाले लाग्छ। तर वास्तविक चिजको पहिचान गर्ने त नेपाल सरकारको काम पनि हो नि त। निर्माण व्यवसाय पनि त यही देशको नागरिक हो। नेपाल सरकारले त निर्माण व्यवसायलाई पनि कसरी उकास्ने भन्ने त सोच्नुपर्छ नि। तर यो मलाई लाग्छ, हेर्नुहोस् है, नेपालमा निर्माण व्यवसायप्रतिको कतिको गैर जिम्मेवारपना छ नेपाल सरकारको कि हेर्नुहोस्, एक त व्यक्तिलाई जस्तै कसैले हत्या गर्यो भने एकचोटि मृत्युदण्ड हुन्छ नि, तर निर्माण व्यवसायीलाई 4 पटक दण्डित गर्छ, 4 पटक। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, कुनै पनि निर्माण व्यवसायीले यदि काम गरेन भने त्यसको सबैभन्दा एक नम्बरमा उसको त ब्याङ्क ग्यारेन्टी तान्छ, त्यसपछि ठेक्का तोड्छ, कालो सूचीमा राख्छ, त्यसपछि त्यसको पुनः मूल्याङ्कन गरेर ठेक्का लगाइन्छ। त्यो ठेक्का लागेपछि जति पनि एमाउन्ट खर्च हुन्छ, जति रकम खर्च हुन्छ, चाहे त्यो 10 गुणा होस्, 20 गुणा होस्, 5 गुणा होस्, त्यो सबै पैसा पुरानो निर्माण व्यवसायीसँग असुल उप सरकारी बाँकी सरह कायम देखाइन्छ।
फेरि पुरानो व्यवसाय
र त्यति मात्रै होइन, यदि हामीले कुनै काम गरेका छौँ र 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि पनि त्यो कामको जाँच छानबिन होस्, गुणस्तरमा कुनै पनि किसिमको लापरवाही या खराबी केही त्रुटि भेट्यो भने त्यो अवस्थामा त 10 वर्ष मलाई लाग्छ, 10 वर्ष छ, 10 वर्षको सजाय पनि तोकिएको छ।
भेटियो भने
यस्तो त संसारमा मलाई लाग्छ कहीँ पनि हुँदैन, नेपालमा मात्रै देख्न पाइन्छ।
भनेपछि कानुन नै निर्माण मैत्री छैन।
छैन नि, कानुन निर्माण मात्रै छँदै छैन। अब अहिले नै हेर्नुहोस्, म्याद थप गऱ्यो हामीले त्यत्रो आन्दोलन गऱ्यौँ, सुरुदेखि नै आन्दोलन गरेको गरेछौँ, तर आन्दोलन गर्दा 2 पटक नेपाल सरकारसँग सहमति भयो। एकपटक तपाईँले त्यो 79 साल जेठ 12 गते, दोस्रो पटक सहमति भयो 80 भदौ 15 गते, तर कार्यान्वयन भएन,
अरे यो सहमति भएको पनि एक वर्ष त हुन लाग्यो है।
हुन लाग्यो, त्यो कार्यान्वयन भएन। फेरि तेह्रौँ संशोधन जुन ल्याए, त्यो तेह्रौँ संशोधनमा पनि कस्तो कुरो ल्याइदियो भने नेपाल सरकारको तर्फबाट यदि काम भएको छैन, जस्तो कि भुक्तानी दिन नसकेको, साइट उपलब्ध गराउन नसकेको, निर्माण व्यवसायको तर्फबाट कमी कमजोरीको लागि होइन, नेपाल सरकारको तर्फबाट निर्माण व्यवसायीको आफ्नो काबुभन्दा बाहिर गएर कुनै परिस्थिति सृजना भएको छ, त्यस्ताले मात्रै म्याद थप गर्ने गरी ल्यायो।
सरकारको तर्फबाट भएको ढिला सुस्ती चाहिँ भएकोलाई होइन होइन।
अब हामी त के गर्ने?
अन्त म्याद थप हुने कुरालाई चाहिँ महासङ्घले एक हिसाबले स्वागत पनि गरेको छ होइन।
एकदमै एकदम
तर लागेको प्रश्न नि, जस्तो तपाईँले सरकारको आश्वासन पाउनुभएको एक वर्ष भइसक्यो, योभन्दा अगाडि तपाईँहरूले निरन्तर गर्नुभएको ताके त आफ्नो ठाउँमा छ, तर सरकारले तपाईँहरूसँग सम्झौता गरे आधारमा होइन, हामी तपाईँहरूको बक्यौता बाँकी पैसा दिन्छौँ, भुक्तानी दिन्छौँ भनेर यहाँहरूको आन्दोलन रोक्नलाई जुन सम्झौता गरे नि, त्यसपछिको यो म्याद थपमा नि समय त हेर्नुहोस् त, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा नि पर्सि त महँगी त यसरी बढेर गइराखेको छ।
हो, हो, हजुर हजुर, हो।
तपाईँहरूलाई म्याद थप गरेर खुसी हुने अवस्था कसरी राख्ला रहला भन्ने प्रश्न नि। म्याद थप गर्दै जाँदा त तपाईँहरूले जति बेला चाहिँ तपाईँले ठेका सम्झौता लिनुभएको हो त्यति बेलासम्म त निकै मूल्य वृद्धि हुन्छ, कसरी त्यो भार वहन गर्न सक्नुहुन्छ र यो निर्णयलाई स्वागत गर्नुभयो यहाँहरूले?
होइन, यस्तो छ, यो निर्णयलाई कस्तो हो भने त्यति बेला धेरै प्रोजेक्टहरू कस्तो थियो, म्याद थपकै कारणले रोकिएको थियो। जस्तो काम सम्पन्न भइसकेको पनि थुप्रै आयोजनाहरू छन्, जो म्याद थप हुने बित्तिकै पैसा रिलिज हुने अवस्था थियो। त्यो कारणले हामीले त्यति बेला चाहिँ महासङ्घले स्वागत पनि गरेको हो। तर पछि बिस्तारै बुझ्दै जाँदाखेरि त्यो त फेरि अहिले पनि हेर्नुहोस् न, 20 अलमल छ।
यो अल्मलाउने बाटो जस्तो रहेछ।
अहिले पनि हेर्नुहोस्, एक महिना म्याद दियो, सम्बन्धित कार्यालयमा चाहिँ निर्माण व्यवसायीले एप्लिकेसन दिने, डकुमेन्ट पेस गर्ने, त्यसपछि एक महिनाभित्रमा म्याद थप गरिसक्नुपर्ने। तर आजको डेटसम्म पनि धेरै ठाउँमा धेरै कार्यालयहरूमा त म्याद थपको फाइल अगाडि नै बढाएको छैन। सब बढाउनु त बढाउने हो, तर ब्याकडेटमा। अब अहिले हेर्नुहोस्, अहिले कामको अवस्थामा, कामको बेलामा भुक्तानी पाएको छैन। जसको म्याद छ त्यसले पाइरहेको छ, म्याद छैन भने त भुक्तानी पाउँदैन। म्याद थपको फाइल जिउका त्यो धेरै फाइलहरू त्यसै थुप्रेर बसेको छ।
अब एउटा आरोप लाग्ने गर्छ असारे विकास भनेर होइन, त्यसमा तपाईँहरूको आपत्ति पनि छ नि त, आम जनमानसले बुझेन, निर्माण व्यवसायीलाई मात्र आरोप लगायो यो असारे विकासको नाउँमा भनेर। यो के आर्थिक वर्षको अन्त्य हुँदै गर्दाखेरि चाहिँ अब पुँजीगत खर्च भएन भन्ने एक प्रकारको सरकारलाई पनि गुनासो छ नि, त्यो अवस्थालाई चिर्नलाई पनि तपाईँहरूको भुक्तानी हुने सम्भावना छ के छ?
यस्तो छ नि, कार्यालयहरूमा कस्तो प्रवृत्ति हाबी भएको छ भने वर्षभरिमा काम गरेको पनि त्यसलाई रोकिराख्ने हो कि एकचोटिमा। त्यो असारमै सबै काम हुन्छ भन्ने छैन। हेर्नुहोस्, असारमा असारे विकास भनेको त मलाई लाग्छ त्यो उपभोक्ता समितिले गर्ने हो बढी। निर्माण व्यवसायीहरूले त काम पहिल्यैदेखि गरेको हुन्छ कि, तर त्यसको भुक्तानी चाहिँ असारमा, जेठ असारमा गएर भुक्तानीको रकम देखिन्छ नि, त्यो ह्युज एमाउन्ट देखिन्छ, त्यसले गर्दाखेरि त्यस्तो देखिएको हो।
गरिरहेको हुन्छ। हो, असारे विकास भन्ने भयो,
हजुर, त्यस्तो देखिएको हो। तर त्यो यो लास्टमा काम गर्ने भनेको त उपभोक्ता समितिले हो, खास गरेर उनीहरूले कागजमै धेरै कुरो गर्छन्। अब त्यो भ्रष्टाचारको अखाडा नै छ, उपभोक्ता समिति खारिज नगरिकन त केही हुनेवाला छैन, त्यसमा त केही सुनवाई नै छैन। त्यसैले त्यो असार विकास चाहिँ निर्माण व्यवसायीले गरेको जस्तो मलाई लाग्दैन। त्यो पहिले पहिलेकै काम गरेको पैसाहरू बाँकी हुन्छ, त्यो बाँकी पैसा भुक्तानी हुने एकैचोटि आएको देखिएकोले अब यहाँहरूले पनि त्यो एकैचोटि असार महिनामा जेठ महिनामा धेरै पेमेन्ट भयो, धेरै भुक्तानी भयो, यति गयो भन्ने अर्थ मन्त्रालयले निकाल्छ आफ्नो यति पैसा पेमेन्ट भयो, त्यसले गर्दाखेरि देखिएको।
यत्रो कारोबार भएछ। हो,
तर वास्तविक काम त पहिल्यैदेखि नै भइरहेको हुन्छ।
तपाईँहरू आशावादी हुनुहुन्छ कि हुनुहुन्न त? सरकारको यो ढिला सुस्ती गर्ने प्रवृत्तिले अब त जेठ लाग्यो, असारसम्म त बाँकी छ यो आर्थिक वर्ष, त्यसपछि त नयाँ आर्थिक वर्ष सुरु हुन्छ, सरकारले नीति तथा कार्यक्रम पनि सार्वजनिक गरिसक्यो, अब यो बिचमा चाहिँ हाम्रो भुक्तानी पाइन्छ भन्ने अवस्थाले आशावादी हुनुहुन्छ?
मलाई त आशावादी पनि त हुनै पर्यो। नेपाल सरकारप्रति एकैचोटि नकारात्मक सोचाइ पनि राख्नु भएन। हामीले त सहकार्य नै गर्नुपर्छ, हाम्रो त अभिभावकै मान्नुपर्छ नेपाल सरकारलाई। तर त्यो त्यति आशा जति हामीले सोचेका थियौँ त्यस्तो होला जस्तो लाग्दैन। जस्तो अहिले नै हेर्नु न, अब भुक्तानी त दिन्छ, पैसा पठाउँछ म्याद तर असारमा, अनि अहिले यो बिचको जो ड्युरेसन जुन हामीले काम गर्ने ड्युरेसन छ त्यो त ठप्प छ, अहिले काम भइरहेको छैन। बर्सात पनि पहिले आउन छाँटकाँट देखिएको छ, फेरि जस्ताको त्यस्तै हुने जस्तो छ। यो म्याद थपको पनि धेरै सकारात्मक प्रतिफल ल्याउला भन्ने जस्तो मलाई लागेको छैन।
हजुर, अब नीति तथा कार्यक्रम सरकारले सार्वजनिक गर्यो अस्ति जेठ 1 गते, यहाँले सरसर्ती हेर्नुभयो होला, केही परियोजनाहरू यदि चाहिँ खराब परियोजना हुन् भने चाहिँ त्यसलाई चाहिँ स्थगन गर्ने अथवा खारेज गर्ने भन्ने सरकारले विकल्प पनि अघि सारेको छ। के छ निर्माण मैत्री हुने खालको केही कुराहरू सरकारले सार्वजनिक गर्यो अथवा तपाईँहरू निराशै हुनुहुन्छ यो नीति तथा कार्यक्रम सार्वजनिक भएकोबाट?
यस्तो छ कि अब नीति तथा कार्यक्रम त कुनै पनि आर्थिक वर्षमा खराब हुँदैन, प्राय वर्षमा त राम्रै ल्याएको हुन्छ कि। जस्तो हाम्रो पनि माग हो यो, जुन प्रोजेक्टहरू 10औँ वर्षदेखि 5औँ वर्षदेखि अल्पत्र परेको छ, जसमा पैसा छैन, जसमा डिजाइन क्लियर भएको छैन, अवरोध छ, त्यस्ता परियोजनाहरूलाई जो ठेक्का लागिसकेको छ त्यस्ताहरूलाई क्लोज गरौँ। तर सरकारले निर्णय गर्यो भने पनि हाम्रा यो कर्मचारी निकायले चाहिँ त्यसलाई मान्दैन। त्यो किन मान्दैन भने त्यसको पनि कारण के छ भने उहाँहरू डराउनुहुन्छ अख्तियारबाट, यो किन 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 ठेक्का भएको, किन चाहिँ त्यसलाई क्लोज गरिस्, सरकारलाई आर्थिक भार पर्छ के, त्यो दुनियाँ त्यो डरले गर्दाखेरि त्यस्तातिर चाहिँ मलाई लाग्छ नेपाल सरकारको कर्मचारी चाहिँ अग्रसर होला जस्तो मलाई चाहिँ लाग्दैन।
यदि ठिक थिएन भने किन यसमा यति लगानी गर्ने स्थिति बन्यो?
सरकारले निर्णय गर्यो भने पनि पालन गर्ला जस्तो मलाई लाग्दैन। त्यसको उदाहरण पनि हामीले हेरिसकेका छौँ। प्रधानमन्त्रीजीको निर्देशन पनि पालना भएन, मुख्य सचिवको निर्देशन पनि पालन भएन। त्यसैले त्यो आशावादी हुने ठाउँ धेरै कम छ।
अब यो के त खराब परियोजना भनेर भनिन्छ होइन, खराब परियोजना हो भन्ने कुरा जब बन्न थाल्छ, जब बनिसक्छ अनि मात्र थाहा हुन्छ, पहिले थाहा हुँदैन।
हजुर,
यो किसिमको परियोजना चाहिँ व्यवहारिक हुँदैन, अलिकति स्वार्थलाई प्रेरित भएर मात्रै यस्ता परियोजनाहरू अघि सरेको छ भने निर्माण व्यवसायीले बुझ्ने मौका पाउँदैन।
यस्तो हुन्छ कि पहिले पहिले के हुन्थ्यो भने तपाईँलाई अब अहिले अलिकति केही सुधार त हुँदै गइरहेको छ। जस्तो बजेट 25% बजेट नभएको टेन्डर नै ननिकाल्ने भन्ने नीति ल्याएको छ काङ्ग्रेसको गृहमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो भन्दा पहिले उहाँले त्यस्तो नीति ल्याएको थियो। त्यो राम्रै सकारात्मक कुरा हो, राम्रो पक्ष हाम्रो लागि पनि। तर पहिले के हुन्थ्यो भने जो सांसद हुनुहुन्छ नि, जो नेताहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो क्षेत्रमा काम परियोजना लग्नको लागि 1,50,000, 5 लाख, 2 लाख रुपियाँ रातो किताबमा राखेर अनि योजना चाहिँ लगिदिने, अनि त्यही आधारमा चाहिँ टेन्डर निकालेर दिने, त्यसपछि अर्को पटक पैसा कम नआउने कम आउने, त्यसले गर्दाखेरि थुप्रिएको हो प्रोजेक्टहरू कि खराब भएको त्यो कारणले हो। त्यसमा त सुधार हुँदैछ।
स्वार्थको आधारमा मात्रै परियोजनाहरू छनौट भयो होइन, त्यो हिसाबले चाहिँ हो।
हजुर हजुर हजुर, व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि खराब परियोजनाहरू सेलेक्ट भएको छ, थुप्रै छन्।
त्यसको जवाबदेही त ती नेताहरू पनि हुनु पर्यो नि है स्वयं।
हुनुपर्ने हो, तर
अब ती नेताहरूले स्वार्थको आधारमा परियोजना रोज्ने, थोरै बजेट लिएर गएर अनि त्यसको लगानी चाहिँ निर्माण व्यवसायीले गरेर आफ्नो घर खेत बेचेर देश बन्छ त सर, यो त एकदम गम्भीर विषय भयो त।
हजुर बेचेर समस्या त्यहीँनिर छ। अब जस्तो हेर्नुहोस्, ठिक छ, निर्माण व्यवसायलाई भुक्तानी दिएन भने त ब्याङ्कले पनि ब्याज छोडिदिनु पऱ्यो नि त, नेपाल सरकारले त्यतातिर पनि त पहल गर्नु पऱ्यो नि।
ब्याङ्कले त तिर्नै पर्यो। हो।
त ब्याङ्कको ब्याज चाहिँ 24 घन्टा चल्ने, अनि निर्माण व्यवसायलाई पैसै नदिने, भुक्तानी नदिने, यो त कुनै एङ्गलबाट पनि उपयुक्त देखिँदैन।
तपाईँको त बुवा पनि यही पेसामा हुनुहुन्थ्यो नि, तपाईँ पछि आउनुभयो है निर्माण क्षेत्रमा। अब यो पुस्ताबाट पुस्तान्तर हुँदै आएको पेसा भनौँ न, अब के लाग्छ तपाईँको यो आफ्नो सकसपूर्ण स्थिति देखेर आफू पछिको पुस्ता पनि निर्माण क्षेत्रमा आओस् भन्ने लाग्छ कि के सोच्नुहुन्छ तपाईँको आफ्नो?
हजुर, यस्तो छ, हाम्रो यो प्लेटफर्म बनेको छ, हामीलाई सहज छ। अब मेरो छोरा, एउटा छोरा छ, उसले अरू काम गर्नुभन्दा यो मेरो कम्पनी सम्हाल्ने कोही पनि छैन, म एक्लै हो, म पनि एक्लै, छोरा पनि एक्लै। त्यसले गर्दाखेरि मेरो लागि त उसले गरेको दिएकै राम्रो।
उसले यो पेसा गरिदिएकै राम्रो।
तर अहिलेको जेनेरेसनले यो पैसालाई त्यति राम्रोसँग अँगाल्न खोजेको छ जस्तो लाग्दैन। इन्ट्रेस्ट चाहिँ कमै छ, तर भइदियो भने राम्रो, उसलाई पनि राम्रो, हामीलाई पनि राम्रो।
त्यो पेसाको कन्टिन्युटीको हिसाबले राम्रो, तर तपाईँ आफैले यसरी सकस भोग्दै हुनुहुन्छ भनौँ, एक सबैतिर ऋणको बोझ लिएर बसिराख्नु भएको छ, सरकारको तपाईँहरूको आवाज सुनेको छैन होइन, ब्याङ्कले तपाईँहरूलाई तारन्तार भुक्तानीको लागि चाहिँ पहल गरिराखेको हुन्छ, ब्याज तिर्न पहल गरिराखेको हुन्छ, त्यो स्थितिमा फेरि आउने पुस्ताले पनि यस्तै बोझ बोकोस् जस्तो लाग्छ त। यो त भनौँ न नियम नबनेसम्म, यो गर्ने एउटा भनौँ न नेतृत्व नै सही नभएसम्म त यो पुस्तासम्म त कन्टिन्यू दुःख त उही किसिमले बोक्दै जानुपर्ने स्थिति बन्छ नि।
अनि यसमा हामीले कसरी सोच्छौँ भने आशावादी त हुनैपर्छ। अहिले खराब अवस्था छ भने सधैँ हुन्छ भन्ने जस्तो लाग्दैन। जस्तो यहाँले याद गर्नुभयो होला, आजभन्दा 3-4 वर्ष पहिले त धेरै राम्रो अवस्था थियो नि त। निर्माण व्यवसाय सबै जहाँ जहाँ हेर्नुहोस् चिल्लो गाडी चढेको छ, सबै धेरै राम्रो थियो, के न हो जस्तो थियो नि।
हो,
यो यता आएर जब भुक्तानी रोकियो त्यसपछि सबै बिग्रेको हो, यो पुरै सिस्टमै बिग्रेको हो कि। तर सधैँ यस्तै हुन्छ भन्ने त लाग्दैन मलाई, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, 4 वर्षै लाग्ला, तर राम्रो पनि हुन्छ होला जस्तो लाग्छ। र यस्तो भयो कि विकृतिहरू पनि थुप्रिएको छ कि हामीमा पनि कमजोरी छैन भने छैन। काम लिएर ओक्टेर बेचिदिने जुन प्रथा छ नि हाम्रो, हामीहरूको निर्माण व्यवसाय साथीहरूले काम लिने र पैसा लिएको लोभमा चाहिँ बेच्ने, काम बेच्ने परिपाटीले गर्दा पनि बिग्रेको हो।
निर्माण व्यवसायभित्रको
अब त्यो बिग्रेकोहरू पनि बेच्नेहरू पनि धेरै सकिसके,
भनेपछि के म यदि मलाई ठेक्का पऱ्यो भने मैले त्यो ठेक्काको जिम्मा अरूलाई दिने?
अरूलाई दिने, केही समथिङ लाभ लिएर अरूलाई दिने, र त्यसले चाहिँ त्यो रेस्पोन्सिबल त हुँदैन। जसको नामले एग्रिमेन्ट, जुन कम्पनीले एग्रिमेन्ट गरेको छ त्यो रेस्पोन्सिबल त उही हुन्छ। त्यो कारणहरूले पनि बिग्रेको हो। तर अब बिस्तारै मान्छे सकिएर भयो भने पनि, निर्माण व्यवसाय सकेर भयो भने पनि चाहिँ राम्रो हुँदैछ जस्तो लाग्छ मलाई।
के अब केही सुधार हुने स्थिति चाहिँ छ जस्तो लाग्छ।
हजुर, सुधार हुँदैछ, त्यसमा कुनै शङ्का छैन, सुधार चाहिँ हुन्छ।
हजुर,
तर यसमा पनि सुधार, यसलाई चाहिँ राम्रोसँग सुधार गर्नको लागि त नेपाल सरकारका कर्मचारीहरूले खास गरेर नियम कानुनलाई राम्रोसँग एकरूपता ल्याइदियो भने त त्यो चाहिँ हुन्छ, तर त्यही छैन। अब जस्तो तपाईँलाई सिम्पल उदाहरण दिउँ, बाटो हिँड्ने मान्छेलाई 1 अरबको काम, 100 करोडको काम कुनै फ्याक्ट्रीले बोलाएर दिइहाल्छ, एग्रिमेन्ट गरिदिन्छ। उसलाई पनि हेर्ने दृष्टिकोण एउटै छ नेपाल सरकारको। र 100 करोडको काम लिनको लागि उसले 10 वर्ष 15 वर्ष मेहनत गरेर क्वालिफाई फर्म बनाउनुपर्छ, त्यसलाई हेर्ने पनि दृष्टिकोण एउटै छ।
हेर्ने नजर पनि हुन्छ। हो,
त्यो धेरै कुराहरू मापदण्ड छँदै छैन।
मापदण्ड भएन होइन।
मापदण्ड कस्तो छ भने त्यो आँखामा छालो हाल्ने जस्तो छ कि त्यो त अब त्यो त कसले हेरिदिने। जस्तो म व्यवसायी छु त म त चाहन्छु नि मलाई एउटा होइन 10वटा कन्ट्र्याक्ट होस्, तर 10वटा लिन लायक म छु कि छैन भने त हेर्ने कसले? त्यो त सरकारी निकायले हेर्नु पऱ्यो नि, त्यसले राम्रोसँग बुझिदिनु पऱ्यो नि, केलाइदिनु पऱ्यो नि राम्रोसँग। अब म यहाँलाई भनौँ, एउटै डकुमेन्ट एउटा पेपर 5वटा अफिसमा गयो भने 5 किसिमको व्याख्या हुन्छ, त्यो त भएन नि। जस्तो हाम्रो सार्वजनिक निकाय छ पिपिएमओ, अब पिपिएमओ सबैभन्दा मेन निकाय हो, बोलपत्र प्रक्रियाको लागि सबैभन्दा एक नम्बर मेन निकाय उहाँ नै हो, पिपिएमओ नै हो। तर पिपिएमओ कस्तो ठाउँ जस्तो भएको छ भने त्यो डस्टबिन जस्तो भएको छ कि कुनै कर्मचारीलाई फाल्नु पऱ्यो भने पिपिएमओमा फालिदिन्छ, त उसले म त्यहाँ किन काम गर्ने, काम गर्दैन। जस्तो अहिले सिम्पल कुरा गरौँ, 5वटा प्याकेज एउटा कन्ट्र्याक्टरले 5वटा मात्र लिन पाइन्छ, तर त्यसको डाटा कति वर्ष, 3-4 वर्ष त भइसक्यो जस्तो लाग्छ मलाई, यो 3 वर्षभन्दा घटी भएको छैन।
अनि 5वटा मात्रै लिन पाइन्छ नि एकपटकमा। हजुर,
तर त्यसको चाहिँ डाटा अहिलेसम्म पनि छैन। कसैले 6वटा कन्ट्र्याक्ट पनि लियो भने पिपिएमओसँग त्यसको रेकर्ड छैन, बढी छैन, अब भएन भने अब त्यसको लागि कसैले उजुरी दियो भने, कोही अर्को निर्माण व्यवसायले उजुरी दियो भने मात्रै पत्ता लाग्ने हो, खोज छानबिन गरेपछि थाहा हुने हो, नभए त सिस्टम चाहिँ छँदै छैन कि ल फलाना न त हुनु पऱ्यो नि, 5वटा भएपछि अटोमेटिक उसको क्लोज हुनु पऱ्यो, अपलोड हुनु भएन, त्यस्तो केही छैन कि नियम कार्यान्वयन भएको छैन।
ओहो, 5वटा भन्दा बढी भयो कि भएन भन्ने उसले नियम मात्र बनाए, कार्यान्वयन भयो कि भएन। त्यसो नियम चाहिँ कार्यान्वयनमा आइसकेको छैन। ठिक छ सर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
ब्रेकपछि फेरि पनि स्वागत छ। सकसमा विकास निर्माण सिजन 2 मा छौँ हामी। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष शम्भु ठाकुर हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ। यहाँले धेरै समस्याहरू भन्नुभयो, कतिपय समस्या निर्माण व्यवसायमा पनि छ, सरकारमा पनि समस्या छ र मुख्य रूपमा कर्मचारीबाट असहयोग हुने स्थितिले गर्दा पनि निर्माण क्षेत्र चाहिँ सकसपूर्ण स्थितिमा छ भनेर यहाँले भन्नुभयो। सर, अस्ति केही दिन अगाडि सार्वजनिक खरिद नियमावली 13औं संशोधन भयो होइन, फेरि तपाईँहरूले चाहिँ संशोधन गर्नुपर्छ भनेर माग गर्नुभएको छ। यो चाहिँ कतिपटक संशोधन गर्ने, कतिपटक गरेपछि चाहिँ निर्माण व्यवसायहरूको मागहरू सम्बोधन हुन्छ भन्ने आम जनमानसमा परेको विषय कि होइन? एकपटक हुँदाखेरि तपाईँहरूले केही बुँदाहरूमा सन्तुष्टि जनाउने, फेरि तत्कालै फेरि भएन भनेर फेरि संशोधनको माग गर्नुहुन्छ। अहिले फेरि पनि माग गर्न थाल्नुभयो, अलिकति चित्त बुझेको स्थिति देखिँदैन। यसलाई प्रस्ट्याइदिनुहोस् न, के भएको हो खासमा?
होइन, यस्तो छ, हामीले म्याद थप मात्रै मागेकै होइनौँ, हामीले त मूल्य समायोजन मागेका थियौँ। 9वटा माग मध्येमा एउटा म्याद थप पनि थियो। अहिले पनि म्याद थप गरेर त्यो समाधान कसरी किन हुँदैन भने मानुस एक वर्षको लागि म्याद थप गर्यो, तर एक वर्ष यदि सबै प्रोजेक्टहरू सम्पन्न भयो भने नेपाल सरकारले त पैसै तिर्न सक्दैन, सरकारसँग त पैसै छैन कि पुरै सबै प्रोजेक्टको पैसा तिर्न सकोस्। भनेपछि म्याद थप त फेरि आउने नै हो। अब कसरी आउँछ, आन्दोलन गरेर आउँछ वा स्वतः आफै प्रक्रियागत रूपले आउने हो, त्यो भिन्नै कुरो हो। तर यो त तर हामीहरूको माग भनेको म्याद थप मात्रै थिएन, हामीहरूको माग 9वटा माग थियो, जसमा सबैभन्दा प्रमुख माग थियो मूल्यवृद्धि। मूल्यवृद्धिमा हजुरलाई के म भनौँ भने 70 रुपियाँ डिजलको मूल्य हुँदाखेरि हालेको टेन्डर 170-75 रुपियाँ डिजल हुँदाको मूल्य बढे पनि काम गर्नु पर्यो, त्यसमा पनि मूल्य वृद्धि सरकारले दिएको छैन।
हो,
तर डिजलको रेट त सरकारले निर्धारण गरिरहेको छ, सरकारले बेचिरहेछ, आम व्यक्तिले बेचिरहेको त छैन। सरकारले यदि रेटमा कि त रेट फिक्स गर्नु पर्यो गभर्मेन्टले, निर्माण व्यवसायको लागि रेट एउटा फिक्स गर्नु पर्यो, एस्टिमेट हुने बेलामा त्यही रेट भएपछि मूल्यवृद्धि नदिए भने हुन्छ।
पछिसम्म त्यही हुनु पर्यो।
तर रेट चाहिँ आफै बढाउने तर मूल्य समायोजन नदिने, यो त कस्तो भयो भने त्यसमा चाहिँ महालेखाहरूको पनि भूमिका छ। महालेखाहरूले पनि कन्ट्र्याक्ट एग्रिमेन्टभन्दा बाहिर गएर चाहिँ बिरुजुहरू लेख्ने गरेको छ। त्यसले गर्दा पनि सरकारी कर्मचारीहरू पनि हच्किएर चाहिँ नदिनु खोजेको हो। समस्या त सबै निकायबाट छ कि, तर त्यो हाम्रो माग भनेको म्याद थप मात्रै थिएन। 9वटा मध्येमा एउटा म्याद थप भयो, तर म्याद थप तुरुन्तै गरेपछि केही सहज होला भनेर चाहिँ सहमति भएको
जबसम्म मूल्य समायोजन हुँदैन तबसम्म यो म्याद थपले त के अर्थ राखेर?
हुँदैन, केही अर्थ राख्दैन। अहिले मूल्य समायोजन दिँदैन भने त कन्ट्र्याक्टरहरू त खत्तम भइसकेको, आधी 50% त सकिसकेको छ, अब 50% बाँकी हुन्छ, त्यो पनि सखाप हुन्छ।
हजुर,
अनि हाम्रो देशमा त कुन कन्ट्र्याक्टरको त अर्बौँ खरबको प्रोपर्टी छ र?
एकपछि अर्को समस्याहरू छन्। एउटा परियोजनाबाट भुक्तानी मिलेको छैन, अर्को परियोजना, अर्को नभए अर्को, तपाईँले पाँचवटा छ तर नियमन गर्ने निकायले 6-7 भए पनि नियमन गरेको छैन भनेर भन्नुभयो। एकपछि अर्को यसरी किन रिस्कमा चाहिँ निर्माण व्यवसाय फसिराखेको छ त, जबकि अलरेडी ऊ त्यसरी रकम नपाएर सकसपूर्ण स्थितिमा छ भने फेरि अर्को एउटा परियोजना लिनु भने त आफैमाथि बोझ थपिनु होइन र?
अनि यस्तो छ, अहिले धेरैले बिड गर्न छोडिसकेका छन्, जो इमान्दारीपूर्वक काम गरिरहेका छन् तिनीहरूले बिड गर्न छोडिसकेका छन्। अहिले बिड लोएस्ट फेरि लो कम बिड गर्न सुरु भइसकेको छ फेरि। तर किन भएको छ, त्यसको कारण के छ भने टेन्डरै कम निकालिरहेको छ। एक त ठुला ठुला कन्ट्र्याक्टहरू निकालिरहेको छ, जो कि आइसिबी कन्ट्र्याक्ट हुन्छ, त्यो चाहिँ 5वटामा काउन्ट हुँदैन।
त्यहाँ हाम्रा साथीहरूले कस्तो कस्तो कसो गरी संशोधन नियम गर्यो भने पाँचवटा चाहिँ पाँचवटाभन्दा बढी लिन नपाउने, तर नेपाल सरकारको मात्रै त्यही कन्ट्र्याक्ट एडिबीको छ, वर्ल्ड ब्याङ्कको छ भने त्यो पाँचवटामा काउन्ट हुँदैन। त्यसले गर्दाखेरि जो माथि निकायका छन् 5-7 जना हाम्रा साथीहरू, उहाँहरूलाई ठिक छ, केही फरक परेन, उहाँहरू त तल पनि आउनु पाउनु हुनुभयो, ठुलो ठुलो माथिल्लो त धेरै विकल्प छ।
माथि पनि जान पाउनुभयो, उहाँहरूसँग विकल्प धेरै भयो।
तर मिडल क्लासका कन्ट्र्याक्टरहरू खास गरेर अहिले त बिड गर्नै छोडिसकेको छ। अहिले कसले बिड गरिरहेछ, जसले एउटा काम लिएपछि त्यसलाई अर्को कामलाई ढाकछोप गर्न पाइन्छ भनेर लोएस्ट गरेर बिड गरिरहेछ, नभए त धेरै कम बिड भइरहेछ अहिले।
भनेपछि तपाईँहरू निर्माण व्यवसायभित्रको पनि एउटा अस्वस्थ प्रतिस्पर्धाले पनि यो स्थिति बनेको हो है।
हो छ, एकदम एकदम छ।
महासङ्घ छ तपाईँहरूको, तपाईँहरूले नेतृत्व गरिराख्नु भएको छ। महासङ्घले यी कुराहरूको चाहिँ आफूभित्र भएका समस्याहरूलाई पनि सुधार्दै अगाडि बढ्नुपर्छ है भनेर हरेक आफ्नो मेम्बरहरूसँग त्यो किसिमको खबरदारी गर्छ कि गर्दैन कि तपाईँहरूसँग आएर जोडिनुहुन्न त्यस्ता कन्ट्र्याक्टरहरू चाहिँ?
होइन, यस्तो छ, महासङ्घ त आफ्नो हिसाबले त लागेको छ, हेर्नुहोस् लड्छ नि। महासङ्घले हामीले त के गर्ने, लडाइँ गर्न त मिल्दैन, अनुरोध गर्ने हो। हामीले जहाँ कुनै पनि निकाय बाँकी छैन महासङ्घले गएर भन्नुपर्ने, बुझाउनु पर्ने, ज्ञापन पत्र दिनुपर्ने, सम्झाउनु कुनै निकाय बाँकी छैन। तर फेरि कस्तो हुन्छ भने अब व्यवसाय न हो, व्यवसायमा हाम्रो साथीहरूको पनि द्वैत चरित्रका पनि केही छन्, त्यसले गर्दा पनि अप्ठ्यारो हो।
छन्।
नत्र के भएर हामी कसैले टेन्डर बिड नगरिदिएपछि त स्वतः भइहाल्छ नि, कुरो मिलिहाल्छ नि, सरकारले पनि झोक्नै पर्छ नि। तर त्यस्तो छैन, बहिष्कार गर्ने भने पनि कसैले कसैले हालिदिने हो, त्यस्तो लोभ हो,
हो, भनेपछि तपाईँले बहिष्कार गर्नुभयो भने त्यसको फाइदा अर्कोले उठाउँछ, आफू मात्रै त्यसमा प्रतिस्पर्धामा हुने भएपछि उसलाई सजिलो भयो।
अर्कोले उठाइदिन्छ एकदम हो, सजिलो भयो। त्यसैले गर्दा पनि हामी त्यति स्ट्रङली चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ। महासङ्घ त चुकेको छैन महासङ्घ, तर महासङ्घले त एउटा कुरो त पहिले जस्तो यहाँहरूले नै सुन्नुभयो होला, पहिले निर्माण व्यवसायी चोर बाहेक अरू केही हुन्थेन पहिले। तर अहिले त आएर त कस्तो एउटा कुरोलाई के चिरिएको छ भने निर्माण व्यवसायको मात्रै दोष होइन भन्ने कुरो त जनमानसमा पनि धेरै हदसम्म चाहिँ गएको जस्तो लाग्छ मलाई। यहाँहरूलाई पनि, मिडियाका साथीहरूलाई पनि पहिलेको तुलनामा त धेरै कुरो एवेरनेस भएको छ जस्तो लाग्छ। न त पहिला अब कस्तो हुन्छ हजुरको त पोल दुइटा ननिकालेको पछि सडक अवरुद्ध हुन्छ, काम रोकिन्छ। तर पोल हटाउने निकायलाई केही पनि नभन्ने, निर्माण व्यवसायलाई गाली गर्ने कि ल यो कामै गरेन भनेर चाहिँ भन्ने।
निर्माण व्यवसायलाई गाली गर्ने,
यहाँहरूलाई त्यो फास्ट ट्र्याकको मेजर कर्नल साहब कि मेजर साहब कसले इन्टरभ्यू दिनुभएको थियो, भन्नुभएको थियो, 4वटा कि 5वटा रुखलाई हटाउनलाई चाहिँ 8 महिना कि 7 महिना कति लाग्यो। उहाँहरूलाई यस्तो हुन्छ भने हाम्रो के हाल हुन्छ विचार गर्नुहोस्।
सेनालाई पनि काम गर्न गाह्रो छ।
गाह्रो छ।
त्यो तपाईँहरू त्यो ठाउँमा गएर हेर्नुहुन्न यो अवस्थामा हाम्रो चाहिँ जस्तो तपाईँहरूले अब कुनै पनि ठेक्काको लागि चाहिँ सरकारले आह्वान गर्यो भने आँखा चिम्लेर अनि तपाईँहरूले त्यसमा बिडिङ गरिदिनुहुन्छ त?
होइन, आँखा चिम्लेर त गर्दैन, तर यस्तो छ नि, आज जुन अवस्था हुन्छ त्यो कन्ट्र्याक्ट त्यो ठाउँको जुन ठाउँमा सडक बनाउनु छ, भोलि गएर फरक हुनसक्छ। भोलि गएर कस्तो हुन्छ भने अब यो बाटो नभए बाटो परिवर्तन पनि हुनसक्छ कहिलेकाहीँ त्यो सहमतिमा।
अनि तपाईँहरूको काम त निर्माण गर्ने हो, बाँकी भनेका त्यहाँ भएका समस्याहरूलाई सुल्झाउने काम त फेरि अर्को आफ्नो आफ्नो निकाय हुन्छ होइन? त्यो समन्वय चाहिँ किन भएन भन्ने प्रश्न नि।
यस्तो छ, अब वास्तवमा त्यो त सरकारी निकायको काम हो साइट क्लियरेन्स गरेर दिने, तर अहिले अवस्था कस्तो छ भने यदि केही समस्या भयो भने 10-15% मात्र कर्मचारीहरू छन् जो कि आफै भिरेर चाहिँ साइट क्लियरेन्स गराउँछ, नभए सबै निर्माण व्यवसायको टाउकोमा हालिदिन्छ। काम गराउनु छ भने जानुहोस् न, पर्छ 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 पर्छ।
भनेपछि तपाईँहरू त्यहाँ फिल्डमा गएर झगडा पनि गर्नुपर्छ, झगडामा उत्रिनुपर्छ, त्यहाँका स्थानीयहरूसँग तपाईँहरूको मनमुटाव हुन्छ।
हाम्रो साथीहरूको कति ठाउँमा मेसिनहरूलाई पनि आगो लगाएको पनि उदाहरण प्रशस्तै छन्। अवरोध जे सुकै अवरोध आयो भने सामना त हामीले नै गर्नुपर्छ, कन्ट्र्याक्ट निर्माण व्यवसायले नै गर्छ, नभए त्यो समाधान चाहिँ हुने सम्भावना धेरै कम हुन्छ। केही हदसम्म त कोही राम्रा राम्रा कर्मचारीहरू पनि छन् जो भिरेर पनि काम हो भनेर अग्रसरता लिएर चाहिँ गराउँछन्, नगराउने त होइन, सबै त्यस्तै छैन, तर अधिकांश ठाउँमा चाहिँ छोडिदिन्छ कि भए होस् नभए नहोस्।
अब अहिले त जस्तो तपाईँहरूको त महासङ्घ भनेको त देशैभरि रहेका निर्माण व्यवसायहरूको एउटा छाता सङ्गठन हो होइन? अहिले केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, जति सरकार छ त्यो अनुसारका धेरै परियोजनाहरू पनि खुल्छन्, अवसरहरू पनि जुट्छ होइन? यसले पनि स्थिति थप मर्कामा परेको हो निर्माण व्यवसायीलाई। कहाँबाट कसरी भुक्तानी दिने, नयाँ टेन्डर चाहिँ आह्वान हुने, तर त्यो कसरी त्यसको भुक्तानी लिएर चाहिँ सहज काम गर्ने भन्ने अवस्था सिर्जना भएको हो।
अब यस्तो पनि भएको छ, कस्तो पनि देखिएको छ भने सङ्घीय सरकारले प्रदेशलाई पनि धेरै प्रोजेक्टहरू दियो, जो कन्ट्र्याक्ट लागिसकेको थियो, एग्रिमेन्ट भइसकेको प्रोजेक्टहरू, थुप्रै प्रोजेक्टहरू सङ्घीय सरकारलाई दियो। तर उनीहरूले के गर्यो भने होइन त्यो रनिङ कन्ट्र्याक्ट हामी चाहिँ नलिने भनेर चाहिँ छुँदै छोएन। अहिले पनि त्यस्ता जस्तो कि सिँचाइहरू प्रदेशमा गएछ, प्रदेशमा गएको सिँचाइहरूको अहिले जस्तो मेरै दुईवटा प्रोजेक्ट छ सप्तरीको, जसमा हजुरको 9 वर्ष हुन लाग्यो, न त्यसमा पैसा हाल्छन्, न कार्यक्रममा राख्छन्, न क्लोज गर्छन् कन्ट्र्याक्ट।
हामीले रिक्वेस्ट कतिपल्ट गरिसक्यौँ, ठिकै छ पैसा छैन भने क्लोज गरौँ न, क्लोज केही पनि गर्दैन, जस्ताको त्यस्तै राखेको छ, केही मतलब छैन।
नगर्ने भए क्लोज गर्नु पर्यो।
प्रदेशमा त झन् बेहाल अवस्था छ।
तपाईँले त त्यसमा 5वटा सङ्ख्यामा दुईवटा त तपाईँको त्यतिकै होल्ड भयो।
होइन, त्यस्तो छ, त्यो पुरानोको काउन्ट हुँदैन अहिले,
ए अब अहिले नयाँ लिनलाई चाहिँ
नयाँ निर्णय लागिसकेपछि यतातिरको लागि मात्रै काउन्ट हुन्छ, पहिलेको चाहिँ 5वटामा काउन्ट हुँदैन।
त्यसको चाहिँ दायित्व चाहिँ कस्तो हुन्छ तपाईँको? जसरी स्थगन भएर बसेको परियोजनाहरू हुन्छ त्यसको दायित्व चाहिँ तपाईँहरूले के के कस्तो किसिमको बोझहरू वहन गर्नुपर्ने हुन्छ?
बोझ हाम्रो अब चाहिँ मान्नुहोस् न 10 वर्षपछि काम हामी गर्छौँ भने त अहिलेको रेटमा गर्नु पऱ्यो नि, त्यो जुन लस हुन्छ त्यो हामीले बेहोर्नुपर्छ। त्यसमा त्यो इरिगेसनको प्रोजेक्टहरूमा खास गरेर त्यो प्राइस एस्कालेसनको मूल्य वृद्धिको पनि हुँदैन।
तपाईँहरू निर्माण व्यवसायले कुनै पनि रूपमा यो परियोजना अगाडि बढेन, हामी यसलाई क्लोज गर्न चाहन्छौँ भनेर तपाईँहरूले पहल गर्न चाहने सिस्टम छैन? त्यस्तो छैन?
सिस्टम त छ, तर नेपालको नियम कस्तो छ भने एक होरो तरिकाको छ कि निर्माण व्यवसायले जेसुकै गर्यो भने पनि सबै निकाय एक भएर त्यसलाई सखा पारिदिन्छ,
भोलिको दिनमा अरू परियोजना पाउन सकिँदैन।
सकिँदैन। त्यसैले सकेसम्म हाम्रो लक्ष्य के हुन्छ भने
मुख्य रूपमा कुन कुन कस्तो किसिमको कानुनहरू बाधक छ त अलिकति प्रश्नाइदिनुहोस् न, तपाईँले काम गरेको अनुभवमा।
बाधक भनेको जस्तो कि क्लोज गर्नु पर्ने, जस्तो अब मानिस भियो गर्नु पऱ्यो, भियो त निर्माण व्यवसायले भनेर हुँदैन, त्यो त ठाउँ हेरेर, काम हेरेर, कामको नेचर हेरेर केही परिवर्तन भयो भने भियो गर्ने, भियो हुनु भनेको सरकारी निकायले गर्ने हो भियो। तर भियो गर्न चाहिँ डराउँछन्। किन डराउँछन् त? महालेखाले बेरुजु लेख्छ भनेर, अख्तियारले समाउँछ भनेर। हाम्रो त बाध्यता छैन, तर त्यस्ता त्यस्ता कामले त कति प्रोजेक्टहरू त अल्पत्र छन्,
आफू जुन क्षेत्रमा बसिन्छ नि, जुन क्षेत्रमा काम गरिराखेको हुन्छ त्यो क्षेत्रको समस्या प्रष्ट बुझेको हुन्छ, तर सबै कुराहरू व्याख्या गर्न व्यक्त गर्न सकिँदैन होइन?
देखाउन गाह्रो छ, सकिँदैन।
त्यस्तै तपाईँले नेपालको निर्माण क्षेत्र अहिले निर्माण जति पूर्वाधारहरू बनिरहेका छन्, कतिपय होल्ड भएर बसेको छ, यो स्थितिले भोलिको नेपालको यो निर्माण र भविष्यलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
यहाँभित्रको समस्यालाई बिर्सेर यही गतिमा कति समय लाग्ला अझ राम्रो बन्न यो नेपाल भन्ने हुन्छ नि, एउटा कल्पना गरिन्छ नि त, आफू पछिको पुस्ताको लागि पनि जोगाउनुपर्छ, त्यही अनुसारको विकास गर्नुपर्छ भनेर सपना देख्छौँ हामी, यही गतिमा सम्भव छ?
सम्भव त छ, तर सबैजना इमान्दार भएपछि सम्भव हुन्छ।
अहिले त इमान्दार कोही देखिनँ तपाईँको।
कोही देखिएको छैन अहिले। अब आफ्नो भुक्तानी लिनलाई पनि आन्दोलन गर्नुपर्छ भने त्योभन्दा विडम्बना के हुन्छ? हामी पनि त निर्माण व्यवसाय पनि त नेपाली नागरिक नै हो नि। नेपाली नागरिक यदि कोही खराब अवस्थामा छ त्यसलाई कसरी उकास्ने, कसरी अगाडि ल्याउने भनेको त दायित्व त सरकारको पनि छ नि। तर त्यतातिर त कुनै सोचै छैन।
यो आन्दोलन गर्ने परिपाटीले चाहिँ कसरी बुझ्ने सर? जस्तो यहाँ शिक्षक पनि आन्दोलित हुने, चिकित्सक पनि आन्दोलित हुने, मजदुर पनि आन्दोलित हुने, किसान पनि आन्दोलितै भएको स्थिति होइन, सहकारी पीडित भए सहकारी पीडित आन्दोलन हुने, तपाईँहरू जस्तो निर्माण व्यवसाय पनि आन्दोलित हुने, अब आन्दोलन नगरिकन केही सम्भवै छैन त्यसो भए यहाँ।
अब यस्तो छ नि, हेर्नुहोस् है, 2004 सालतिर हो क्यारे काङ्ग्रेसले पनि आन्दोलन गरेको, सशस्त्र आन्दोलन सत्तामा आयो। मलाई लाग्छ 2024 सालतिर हो कि कतितिर हो, एमाले पनि कम्युनिस्टले पनि आन्दोलन गरेको, सशस्त्र आन्दोलन गरेको सत्तामा आएको। माओवादीले पनि 54 साल, 52 साल कि 54 सालतिर आन्दोलन गरेको सत्तामा आएको। मधेसवादी दलहरूले पनि आन्दोलन गरेर तोडफोड गरेर सत्तामा आएको। हेर्नुहोस्, यहाँ त कस्तो देखिएको छ भने सोबर तरिकाले विरोध गरेपछि केही हुनेवाला छैन। जस्तो हामी नै उदाहरण छौँ, हामी त हिंसा त गर्न सक्दैनौँ, हामी त निर्माण व्यवसाय हिंसा गर्नु त हाम्रो त नेचरले पनि दिँदैन। अनि त्यसैले हाम्रो केही सुनवाई छैन। यही कुनै दलले केही गर्यो भने त अपराधी भए पनि जेलबाट छुट्छन्, तर हाम्रो मागको सुनवाई केही हुँदैन।
ल ठिक छ, तपाईँ त्यसो भन्दै गर्दा यहीँनिर एउटा प्रश्न यहाँलाई, निर्माण व्यवसायीहरू चाहिँ राजनीतिक झोला बोकेर हिँडेको छ कि छैन त?
छ छ।
अब यो त एकदम अस्थिर खालको सरकार छ, पालो त आउला नि त। तपाईँहरूले जुन सरकारप्रति आस्था राख्नु भएको छ, जुन पार्टीप्रति आस्था राख्नु भएको छ, उनीहरूको पनि त छिट्टै मौका आउने खालको देश छ। किन तपाईँहरू जहिले जुन सरकार आए पनि सकसमा त?
अब यस्तो हुन्छ नि, जुनसुकै दलमा निर्माण व्यवसाय लागेर राजनीति गर्नुहुन्छ नि, उहाँहरू मन्त्री के प्राइम मिनिस्टर भयो भने पनि पार्टीको विरुद्धमा जान सक्दैन नि। यहाँ त हाम्रो देशमा त कस्तो छ,
छ त, मन्त्री पनि हुनुभएको छ, सांसद पनि हुनुभएको छ होइन?
मन्त्रीले पार्टीको विरुद्धमा जान सक्दैन नि, पार्टीको विरुद्धमा गएपछि त धुप लाग्छ नि पार्टीको। त्यसैले त निर्माण व्यवसायीहरूको
त्यसो तपाईँहरू उत्साहित हुने, हाम्रो निर्माण क्षेत्रको एउटा व्यक्ति यो पदमा पुग्यो भनेर खुसी हुने अवस्था छैन त्यसो भए।
हामीलाई त गर्व त हुन्छ, हाम्रो साथी कोही यदि मन्त्री भयो भने गर्व त हुन्छ, नहुने होइन, तर उसले चाहेर केही गर्न सक्छ भने त्यस्तो अवस्था चाहिँ म देख्दिनँ। किनभने हजुरको कुनै पनि पार्टीमा हेर्नुहोस्, अलिकति पनि पार्टीको नीति विपरीत, उसको चाहना विपरीत गऱ्यो भने त तुरुन्तै त्यसलाई कारवाही गरेर निकालिहाल्छ,
ऊ पनि पार्टीको नियमभित्रै बस्नुपर्छ।
नियमभित्रै बस्नुपर्छ। अब यही काठमाडौँकै कुरा गरौँ न, बालेन शाहकै कुरा गरौँ, मेयरको ऊ राजनीतिक दलबाट जितेको भए यस्तो गर्न सक्थ्यो र अहिले जसरी गरिरहेको छ सम्भवै थिएन। उसलाई त कसैले अङ्कुश लाउने छैन र गरिरहेछ,
स्वतन्त्र रूपमा राजनीतिमा आएकाहरूले बरु खुला रूपमा गर्न सक्छन् होइन?
गर्न सक्छ। वा उसको आफ्नो इच्छा छ, इच्छा शक्ति छ भने उसले गर्न सक्छ।
तर कुनै दलबाट आएपछि त्यो दलको ट्र्याक विपरीत त जानै सक्दैन,
समस्या यहीँनिर छ
समस्या। त्यसैले हाम्रो निर्माण व्यवसायी साथीहरू छन्, मन्त्रीहरू पनि छन्, अहिले पनि छन्, उहाँहरू भएर चाहिँ धेरै पोजिटिभ केही हुन्छ भने त्यो आश चाहिँ छैन।
होइन, समस्याहरू सुल्झाइदिन त मिल्छ नि।
समस्या त कसरी सुल्झाउँछ? नियम कानुन चेन्ज गर्नु पर्यो, नियम कानुन मन्त्रीले चेन्ज गर्न सक्दैन।
त्यो नियम कानुन बनाउनु संसदमा पुगिसकेपछि त्यो पहल कदम पनि गर्न सकिन्छ नि, थोरै इच्छा शक्ति त हुनु पऱ्यो नि होइन सर?
हामीले धेरै पहलकदमी गरिरहेछौँ, यो सुरुदेखि नै लागेको छ। सबै मलाई लाग्छ निर्माण व्यवसायी साथीहरू धेरै छ, 20-25% भन्दा कम छैनन् त्यो सबै निकायमा जोड्ने हो भने। तर सबै ठाउँमा जाँदा पनि सुनवाई हुन सकेको छैन। उहाँहरू आफै पनि पीडित हुनुहुन्छ। हाम्रो त सांसद साथीहरू, मन्त्री साथीहरू पनि त निर्माण व्यवसायले काम पनि चलिरहेछ उहाँहरूको, उहाँहरू पनि पीडितै हुनुहुन्छ।
अब हामी आर्थिक वर्षको अन्त्यमा छौँ, नयाँ बजेट ल्याउने तयारीमा सरकार छ, त्यो हिसाबले कुरा गरौँ सर, थोरै समय हामीसँग बाँकी छ। कस्तो किसिमको बजेट ल्यायो भने तपाईँहरूको यो जति पनि समस्यामा अहिले निर्माण क्षेत्र छ त्यो समाधान उन्मुख हुन सक्छ होला?
अब यो बजेट हेर्नुहोस्, अहिलेको जुन बजेट ल्याउँछ नि त्यसमा त समाधान हुने म छाँटकाँटै देख्दिनँ, किनकि अधिकांश रकम एक त सिलिङ, बजेटको सिलिङ पनि घटाइसकेको छ, दोस्रो फास्ट ट्र्याकमा धेरै पैसा राखेको छ, सेनालाई दिने पैसा बढी छ त्यसमा। यो निर्माण व्यवसायले काम गरेकै पैसा पनि पुग्दैन। अहिलेको बजेट जुन आउँछ त्यसमा त अहिले जुन गरिसकेको भइसकेको कामको पनि पैसा पेमेन्ट गर्न मिल्दैन, पुग्दैन। त्यो आशा के गर्ने त्यसमा?
त्यसमा सरकारले किन पैसा दिएन? तपाईँहरूले पैसा नभएरै नदिएको हो अथवा दिन इच्छा शक्ति नभएको हो, कसरी बुझ्ने त्यो?
नभएरै होला, र भएर त किन नदिनु, नभएरै होला, त्यही सोच्नु पऱ्यो।
नभएको पैसा छ भने नि स्रोत खोजेर परिचालन गरेर तपाईँहरूलाई पैसा उपलब्ध गराउनु पर्ने होइन?
अब यस्तो छ नि, हेर्नुहोस्, हामीलाई भुक्तानी दियो भने निर्माण व्यवसायीहरूको काम भरि भयो भने सबैतिरबाट कर आउँछ नि, उहाँहरूले त्यही एनालाइसिस गर्नुहुन्न। अब अहिले हेर्नुहोस्, अहिलेको अवस्था यस्तो छ, नेक्स्ट इयरमा पनि निर्माण व्यवसाय कामै हुँदैन भनेपछि कर कहाँबाट आउँछ? उहाँहरू खालि एउटै कुरो के देख्नुहुन्छ, रेमिटान्स, रेमिटान्स। रेमिटान्स त नेपालबाट बाहिर गएको त हेर्नुहुन्न। अहिले त तथ्याङ्कले एउटा देखाएको छ नेपालबाट बढी आउनुभन्दा बढी त इन्डियामा गइरहेछ। त्यो त्यतातिर कसैको ध्यानै छैन, खालि एउटै रेमिटान्सले चलिहाल्छ भन्ने त होला, मनमा होला, त्यही त होला। नत्र भुक्तानी जब हामीलाई भुक्तानी दियो भने हामीसँग भ्याट उसुल गर्छ, टिडिएस आयकर उसुल गर्छ, अनि हामीले अरूलाई दिन्छौँ उनीहरूबाट पनि कर बुझाउँछ, उनीहरूले पनि बुझाउँछ, सप्लाई चेनहरूले बुझाउँछ। त्यतातिर सोचै छैन त राम्रो अहिले तुरुन्तै होला जस्तो त मलाई त लाग्दैन।
भनेपछि देशभित्रै भएका यहाँ कामदारहरूलाई रोजगारी सृजना गरेर आर्थिक रूपमा सबल बनाऊ भन्दा पनि यहाँका युवाहरूलाई विदेशै पठाएर बरु रेमिट्यान्स ल्याउँ भन्ने मात्रै दाउमा सरकार छ।
विदेश जान्छ, हो एकदम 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 पुरै त्यही हो।
अब अन्त्यमा जाँदा सर, के छ अब तपाईँहरू यथास्थितिमै बस्नुहुन्छ अथवा तपाईँहरूले अब आफ्नो भुक्तानीको लागि थप केही पहल गर्ने महासङ्घको केही कदम अगाडि बढ्छ?
अब यस्तो छ, हाम्रो महासङ्घको मिटिङ बस्छ, मिटिङबाट केही न केही निर्णय त लिनुपर्छ। अब यो यही मागले त हुँदैन, यो मागले त धेरैको म्याद थप हुने अवस्था पनि छैन।
हजुर,
जस्तो अब निर्माण व्यवसायको कारणले गर्दाखेरि 12 संशोधन जुन आएको छ त्यसबाट पनि म्याद नथप गरेको अवस्था पनि छ, त्यस्ताहरूको म्याद थप भइरहेको छैन अहिले। त्यसैको म्याद थप भइरहेको छ जसमा बजेट छैन, कुनै कुनै कारण सरकारी कारणले मात्रै म्याद थप भइरहेछ, निर्माण व्यवसायको कारणले म्याद थप भइरहेको छ।
सरकारी तर्फबाट ढिलासुस्ती भएको होला है,
त्यसैले केही न केही त फेरि पनि सल्लाह गर्नुपर्ने, झर्जाउनु पर्ने त
सरकारलाई झकझगाउनु पर्नेछ होइन? यो आर्थिक वर्षको अन्त्यसँगै केही रकम चाहिँ सरकारबाट आफ्नो भुक्तानी पाऊँ भन्ने पहल यहाँहरूको रहन्छ?
त्यो त कन्टिन्यू छ। त्यो त अहिले पनि हामी त अर्थमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाइ नै रहेको छौँ, बारम्बार बुझाइ नै रहेको छु भुक्तानीको लागि। त्यो त कन्टिन्युस चलेको छ। त्यो आन्दोलन हामीले त्यो सहमति जति बेला गर्यौँ त्यति बेलादेखि हामी कुनै प्रत्येक दिन कहीँ न कहीँ केही न केही गरेकै छौँ, सरकारी निकायले नगर्ने काम त गरेकै छौँ।
हस्, धन्यवाद सर। यो सकसपूर्ण स्थितिबाट चाँडै यहाँहरूको सहज स्थिति बनोस्। यहाँहरूको सहज बन्नु भनेको देशको विकासको निर्माणको कार्य पनि अगाडि बढ्छ। नयाँ नेपाल बन्नलाई जुन भाषणमा भनिन्छ नि त्यो व्यवहारिक रूपमा कार्यान्वयन हुन्छ भन्ने सपना देख्न सकिन्छ।
हजुर,
धेरै धेरै धन्यवाद सर यहाँलाई।
ल हस्, धन्यवाद तपाईँलाई पनि र यो सकस चलाउनु भएको विकास निर्माणको सिजन 2लाई पनि र न्यूज 24लाई पनि धन्यवाद छ।
दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन 2 आजलाई यति नै। निर्माण क्षेत्रका समग्र समस्याको विषयमा आज हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका उपाध्यक्ष शम्भु ठाकुर हुनुहुन्थ्यो। बिदा पाउँ, नमस्ते।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.